नेपालमा तिब्बत र ताइवान सम्बन्धी गतिविधिबाट टाढा रहन चीनको दबाब, तिब्बती शरणार्थी ताइवान झण्डा प्रकरण र तिब्बती नेताको शपथ समारोहमा नेपाल सरकारको सहभागिता नहोस् भन्ने विषयमा चासो व्यक्त। नेपाल एक चीन नीतिमा कायम रहने र नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। नेपालको बदलिदो राजनीतिक परिदृश्य र नयाँ शक्तिको उदयसँगै छिमेकी मुलुकहरूमा देखिने चासो र चिन्ता स्वाभाविक हुन्। तर चिनिया राजदूत चाङ माओमिङले गृहमन्त्री सुदन गुरुङसँगको भेटमा व्यक्त गरेको अनौपचारिक तर स्पष्ट चासोहरूले नेपालको कूटनीतिक सन्तुलनमा केही गम्भीर प्रश्नहरू खडा गरेको छ। नेपालले दशकौंदेखि अवलम्बन गर्दै आएको एक चीन नीति र छिमेकीको सुरक्षा संवेदनशीलतामा कुनै विचलन नआओस् भन्ने बेजिङको चाहनालाई सरकारले परिपक्व ढङ्गले सम्बोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकका लागि छिमेकीको विश्वास जित्नु राष्ट्रिय हितको पहिलो शर्त हो। पछिल्लो समय ताइवान र तिब्बतसँग जोडिएका सानातिना घटनाहरूले बेजिङलाई सशङ्कित तुल्याएको देखिन्छ। राजधानीमा आयोजित सांस्कृतिक कार्यक्रममा ताइवानी झण्डा देखिएको विषय होस् वा तिब्बती शरणार्थीका गतिविधिका सम्बन्धमा उठेका प्रश्न, यी सबैले नेपालको प्रशासनिक र सुरक्षा सतर्कतामा केही कमजोरी रहेको सङ्केत गरेका छन्। यस्तो अवस्थामा सरकारले प्रतिक्रियात्मक हुनुभन्दा पनि दीर्घकालीन कूटनीतिक र आन्तरिक सुरक्षा रणनीति तय गर्नु अनिवार्य नै हो। सबैभन्दा पहिले सरकारले नेपालको परराष्ट्र नीति र छिमेकीसँगको सम्बन्धका विषयमा सबै राजनैतिक दल र सरोकारवाला निकायबीच एउटा साझा धारणा बनाउनु पर्छ। नयाँ शक्ति वा पुराना शक्ति जो सत्तामा आए पनि नेपालको आधारभूत परराष्ट्र नीतिमा परिवर्तन हुँदैन भन्ने बलियो सन्देश विश्व समुदायलाई दिनु आवश्यक छ। विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीका तर्फबाट आउने सार्वजनिक अभिव्यक्ति र व्यवहारमा एकरूपता हुनुपर्छ। चिनिया राजदूतले उठाएका विषयहरूलाई केवल एउटा कर्मचारी तन्त्रको मुद्दाका रूपमा मात्र नहेरी यसलाई उच्च राजनैतिक तहबाट स्पष्ट पार्न जरुरी छ। दोस्रो, नेपालको भूमि छिमेकी मुलुकका विरुद्धमा प्रयोग हुन नदिने पुरानो प्रतिबद्धतालाई व्यवहारमा उतार्न सरकारले आफ्नो गुप्तचरी र सुरक्षा संयन्त्रलाई चुस्त बनाउनुपर्छ। काठमाडौँमा हुने अन्तर्राष्ट्रिय सम्मेलन वा सांस्कृतिक कार्यक्रमहरूमा कस्ता गतिविधि भइरहेका छन् र तिनले छिमेकीको संवेदनशीलतामा कस्तो असर पार्छन् भन्ने विषयमा आयोजकहरूलाई पहिले नै सचेत गराउनुपर्छ। ताइवान वा तिब्बतसँग जोडिएका सांकेतिक गतिविधिहरूले नेपालको अन्तर्राष्ट्रिय साख र छिमेकीसँगको सम्बन्धमा अनावश्यक तनाव थप्ने भएकाले यस्ता कुरामा गृह प्रशासनले सूक्ष्म निगरानी राख्नुपर्दछ। तेस्रो, शरणार्थी समस्याको व्यवस्थापनमा नेपालले अन्तर्राष्ट्रिय मानवाधिकारको सम्मान गर्दै छिमेकीको सुरक्षा चासोलाई पनि ध्यान दिनुपर्दछ। तिब्बती शरणार्थीहरूको दर्ता र उनीहरूको गतिविधि नियन्त्रण गर्ने सवालमा सरकारले स्पष्ट कार्यविधि बनाउनु पर्दछ। राजनैतिक आवरणमा हुने गतिविधि र मानवीय पक्षलाई छुट्याएर हेर्ने क्षमता सरकारले देखाउनु पर्दछ। राजदूतले धर्मशालामा हुने शपथ ग्रहण समारोहमा सहभागिता नहोस् भनी देखाएको चासोलाई सरकारले गम्भीरतापूर्वक लिँदै कूटनीतिक मर्यादा कायम राख्नुपर्दछ। चौथो, नेपालमा पश्चिमा मुलुकहरू र चीन बीचको बढ्दो प्रतिस्पर्धालाई नेपालले आफ्नो हितमा प्रयोग गर्न सक्नुपर्दछ, न कि उनीहरूको द्वन्द्वको मैदान बनोस्। सरकारले आफ्ना सबै वैदेशिक सम्बन्धहरूलाई पारदर्शी बनाउनु पर्दछ। कुनै एक शक्ति राष्ट्रसँगको सामिप्यताले अर्को छिमेकी झस्किने अवस्था आउनु नेपालको लागि दुर्भाग्य हुनेछ। चिनिया रणनीतिक मामिलाका जानकारहरूमा रहेको नयाँ नेतृत्व पश्चिमाप्रति ढल्किएको भन्ने भ्रम चिर्न सरकारले बेजिङसँग उच्चस्तरीय राजनैतिक संवाद र आर्थिक सहकार्यका माध्यमबाट विश्वासको वातावरण बनाउनु पर्दछ। पाँचौं, सामाजिक सञ्जालमा हुने प्रोपोगान्डा र भ्रामक सूचनाहरूले पनि कूटनीतिक सम्बन्धमा असर पारिरहेका हुन्छन्। गृहमन्त्री सुदन गुरुङ र अन्य जिम्मेवार व्यक्तिहरूले आफ्नो व्यक्तिगत विचार र पदीय जिम्मेवारीका बीचको अन्तर बुझ्नु पर्दछ। विगतमा भएका कमजोरीहरूलाई स्वीकार गर्दै आगामी दिनमा जिम्मेवार कूटनीतिक आचरण देखाउनु नै अहिलेको उत्तम विकल्प हुनेछ। सरकारले चिनिया राजदूतलाई दिएको हामी कुनै विदेशी गोटी बन्ने छैनौँ भन्ने आश्वासनलाई व्यवहारमा पुष्टि गर्न सक्नुपर्दछ। छिमेकीसँगको सम्बन्धमा दरार आउनु भनेको नेपालको विकास र स्थिरताका लागि ठूलो चुनौती हो।
चीनले नेपालमा आफ्नो सुरक्षा घेराबन्दी हुन लागेको महसुस गर्नु भनेको नेपालको सार्वभौमिकतामा समेत वैदेशिक प्रभाव परेको संकेत हो। त्यसैले सरकारले छिमेकीका जायज चासोहरूलाई सम्बोधन गर्दै नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई सुदृढ बनाउनु पर्दछ। ससाना प्राविधिक गल्तीले ठूलो कूटनीतिक मूल्य चुकाउनु पर्ने अवस्था नआओस् भन्नका लागि सरकारले परराष्ट्र र गृह मन्त्रालय बीच प्रभावकारी समन्वय गरी एकद्वार कूटनीतिक अभ्यासमा जोड दिनु आजको आवश्यकता हो। छिमेकीको विश्वास नै नेपालको शक्ति हो र यो विश्वास जोगाउने मुख्य दायित्व वर्तमान सरकारकै हो। हवस् त, नमस्कार।